गायिका बबिता बानिया जेरी र शंकर क्षेत्रीको पुनर्मिलनबारे शंकरले नै खोले यस्तो सम्मको रहस्य।
जिन्दगीमा जतिखेर जे पनि हुन सक्ने रह्यो होइन।
जेरीको गीतमा शंकरले बनाए भावुक टिकटक।
होइन, हामी त्यस्तो बोल्दै नबोल्ने त पहिलेबाट गरेका छैनौँ। बिचमा बच्चा भएको कारणले गर्दाखेरि बोलचाल त हुन्छ नै हाम्रो होइन।
भविष्यमा के हुन्छ भन्दै शंकरले खुलाए यस्तो रहस्य।
भोलिको दिनमा जे पनि हुनसक्छ।
भविष्य त कसलाई के थाहा हुन्छ र होइन, त्यही नै हो।
सकेसम्म कसैको जोडी नछुटोस् भन्दै शंकर बने भावुक।
सकेसम्म कसैको पनि जोडी नछुटोस्, कसैको पनि बिछोड नहोस्, कोही पनि नतडपिउन होइन, कोहीको पनि बिचमा असमझदारी आएर यसरी छुट्न नपरोस् भन्ने सेन्स नै हो त्यो। अब यस्तो चाहिँ त्यही माथि पनि एउटा बच्चा भइसकेपछि चाहिँ मान्छेलाई छुट्न नपरेको भए हुन्थ्यो भन्ने एउटा राम्रो कुरा हो, त्यो पोजिटिभ कुरा हो। त्यही भएर त्यो त लाग्छ नै मान्छेलाई, मलाई पनि लाग्यो। त्यही भएर मैले त्यही शब्द मन पऱ्यो, त्यही भएर त्यसमा चाहिँ मैले टिकटक बनाएको।
अर्को बिहेबारे शंकरले खोले यस्तो सम्मको रहस्य।
आफूलाई बुझ्ने, आफूलाई मन पर्ने र आफूलाई साँच्चीकै माया गर्ने कोही मान्छे भेटियो भने सोच्न पनि सकिन्छ। अब हाम्रो त्यो भित्री अब त्यो मिल्ने नमिल्ने भन्ने कुराहरू अब एकपालि छुटिसकेपछि, एकपालि सिसा फुटिसकेपछि फेरि जोडेर त्यो खासै बलियो पनि नहोला जस्तो पनि लाग्छ एक किसिमले। धेरै सोचेर बुझेर दुईजनाले धेरै विचार विमर्श गरेर हामी त्यो निर्णयमा पुगेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो पछुतो चाहिँ छैन। जिन्दगीमा जे भइरहेको छ त्यसमा आनन्द लिने हो, त्यसलाई स्वीकार गर्न जाने भने चाहिँ अलिकति पीडा कम हुन्छ है। उहाँको सम्झनाहरू मसँग जे जे थियो मैले सबै फिर्ता गरेँ, उहाँले पनि मेरो सबै सम्झनाहरू फिर्ता गरिसक्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि उहाँको मैले यो लाएँ त्यो लाएँ, मेरो उहाँले त्यो लाएँ यो लायो भन्ने कुरा केही पनि छैन हाम्रो बिचमा चाहिँ। सबै एउटा श्रीमान श्रीमतीको सम्बन्ध टुङ्गिए तापनि एउटा सद्भावै नहुने, सान्त्वना नै नहुने र एउटा एक किसिमको प्रेमै नहुने भन्ने त हुँदैन। त्यो थियो, छ र भइरहन्छ त्यो त एक किसिमको।
पूर्व श्रीमतीज्यूको गीतमा टिकटक बनाएर फेरि चर्चामा छ नि तपाईँहरूको जोडी, के हो यो वास्तविकता चाहिँ? कसरी बनाउनु भयो टिकटक? आज थोरै कुराकानी गरौँ न यो विषयमा।
पक्कै पनि उहाँहरूको गीत आइसकेपछि र छोरीले पनि अभिनय गरेको भएर र गीतको पनि शब्दले मन छोएको कारणले गर्दाखेरि, शब्द सङ्गीतले मन छोएको कारणले गर्दाखेरि त्यसो त धेरैजनाको गीतहरूमा मैले टिकटक बनाइरहेको हुन्छु र त्यो गीतलाई पनि सपोर्ट होस् भन्ने हिसाबले र गीत मन परेको हिसाबले गर्दाखेरि पनि मैले टिकटक बनाएको हुँ।
जेरीजीले पनि सेयर गर्नु भएको छ तपाईँको टिकटक भिडियो।
पक्कै पनि उहाँले आफ्नो गीतमा टिकटक बनाएर त्यति धेरै भ्यू जाँदाखेरि खुसीले सेयर गर्नुभयो होला, जस्तो एउटा सपोर्टिभ हिसाबले मैले चाहिँ त्यो भिडियो बनाएको थिएँ।
तपाईँहरूको के अहिले बोलचालको सम्बन्ध भइसकेको हो फेरि?
होइन, हामी त्यस्तो बोल्दै नबोल्ने त पहिलेबाट गरेका छैनौँ। बिचमा बच्चा भएको कारणले गर्दाखेरि बोलचाल त हुन्छ नै हाम्रो होइन। त्यस्तो बोली बारबार भएको त अवस्था कहिले पनि थिएन र छैन पनि र हुँदैन पनि जस्तो लाग्छ मलाई। जस हाम्रो कामहरू परेको बेलामा त्यसपछि गएर बच्चाको विषयमा बोलचाल भइरहेको छ।
भनेको तपाईँहरूको दोहोरो संवाद भइरहेछ अहिले।
अहिले होइन, पहिलेबाट नै भइरहेछ, हुन्छ बेला बेलामा।
जस्तो उहाँ त अहिले वृन्दावनबाट फर्केपछि नयाँ गीत निकाल्नु भयो, त्यो पनि छोरीको लागि विशेष यो गीत भनेर भन्नुभएको छ होइन, छोरीलाई नै खेलाउनु भएको छ गीतको म्युजिक भिडियोमा। तपाईँ त्यो कारणले गर्दा सेयर गरेरै भन्नुभयो, तपाईँले ठ्याक्कै यो गीत मन परेरै सेयर गर्नुभयो हो?
विशेष भन्ने हो भने त गीत मन परेरै मैले सेयर गरेको र धेरैले मन पनि पराइरहनु भएको छ, टिकटकमा पनि धेरैले भिडियो बनाइरहनु भएको छ। गीत मन पर्यो र मैले एउटा टिकटक बनाउँदाखेरि गीतलाई अझ प्लस पोइन्ट होला भन्ने हिसाबले मैले टिकटक बनाएँ।
तपाईँसँग छोरी पछिल्लो समय भेटघाट कतिको छ छोरीसँग तपाईँको?
भएको छ लगभग 10-15 दिन अगाडि मात्रै मैले 2 दिन जति ल्याएर मसँग राखेँ अनि भइरहेछ, कुराकानी भइरहन्छ, भिडियो कलमा कुराकानी हुन्छ, त्यही नै हो।
कस्तो लाग्यो त अब छोरीको अभिनय म्युजिक भिडियोमा उहाँले खेल्नुभयो, नयाँ गीत अहिले आएको पनि छ,
एकदमै राम्रो लाग्यो, किनकि बच्चाले भनेको अब धेरै नसिके तापनि उनीहरूले नेचुरल अभिनय गरिरहेको हुन्छ, जे जानेको छ त्यही देखाउने हो, जस राम्रै छ, लक्षण देखेको छ भविष्यमा यसो कलाकार बन्ने।
भविष्यमा लक्षण देखेको छ।
हजुर,
तपाईँले टिकटक भिडियो बनाइरहँदाखेरि अब धेरै दर्शकहरूले फेरि के जेरी र शङ्करको पुनर्मिलन हुन लागेछ कि भन्ने जस्ता सम्भावनाहरू व्यक्त गर्नुभएको छ, कतिले त बधाई पनि दिइरहनु भएको छ। यो चाहिँ के हो ठ्याक्कै भनिदिनुहोस् त, आज तपाईँहरूको सम्बन्ध फेरि जोडिँदैछ हो?
अब टिकटक भिडियो बनाएको हो होइन, गीतलाई सपोर्ट गरेको हो मैले। अब त्यसो भन्दैमा धेरैले त्यस्तो अड्कल गर्नुहुन्छ, अड्कल गर्न पाइन्छ, सम्भावना जिन्दगीमा जतिखेर जे पनि हुन सक्ने रह्यो होइन। तर अब त्यसरी हामी पुनर्मिलनै भनेर चाहिँ त्यस्तो केही पनि तयारी छैन हाम्रो।
भोलिको दिनमा जे पनि हुनसक्छ।
भविष्य त कसलाई के थाहा हुन्छ र होइन, त्यही नै हो।
भनेको तपाईँसँग अझै तपाईँको प्रेम अथाह छ अरे त जेरी दिदीलाई अझै पनि हो
होइन, एउटा मान्छे मान्छेप्रतिको प्रेम, अब साथी साथीप्रतिको प्रेम, प्रेम पनि धेरै किसिमका प्रेम हुन्छ नि। हिजो हाम्रो एउटा श्रीमान श्रीमतीको सम्बन्ध टुङ्गिए तापनि एउटा सद्भावै नहुने, सान्त्वना नै नहुने र एउटा एक किसिमको प्रेमै नहुने भन्ने त हुँदैन। त्यो थियो, छ र भइरहन्छ त्यो त एक किसिमको।
भइरहन्छ।
हजुर,
ओके, यो गीत तपाईँलाई गुनगुनाउन आउँछ अलिकति?
अब ठ्याक्कै मैले अभिनय त गरेँ टिकटकमा, मैले अझ ध्यान दिएर मजाले चाहिँ गीत याद गरिसकेको छैन होइन, त्यही भएर अहिले नगाउँ होला जस्तो लाग्यो।
अनि थोरै गाइदिनुहोस् न दर्शकहरूलाई, अझ यो सरप्राइज हुन्छ नि।
अब मेलोडीमै म कन्फ्युज छु, त्यही भएर नगाउँदा ठिक होला जस्तो लाग्यो। तर शब्दहरू राम्रा छन्, मेलोडी पनि राम्रो छ, म सिकेर अर्को पालि गाउने छु मजाले।
त्यहाँ छोरीकै लागि भए पनि मिल्नुपर्छ भन्ने सोच चाहिँ के कतिको आइरहेको छ तपाईँमा? धेरैले त बच्चाको लागि भए पनि एकचोटि मिल्दा राम्रो हुन्छ भनिरहनु भएको छ नि तपाईँहरूलाई।
होइन, त्यो त अब हिजो छुट्दै नछुट्दा अझ राम्रो हुन्थ्यो हुन चाहिँ होइन, त्यो त अब त्यति बेला पनि नछुट्नुहोस् भन्ने पनि धेरै हुनुहुन्थ्यो। अब मान्छेको अनेकौँ कुराहरू हुन्छन्, आन्तरिक कुराहरू सबलाई थाहा हुँदैन, बाहिरबाट हेर्नेले त जे होस् राम्रो विस गर्नुभएको छ, त्यो उहाँले जहिले पनि राम्रो विस गर्नुहुन्छ, त्यसको लागि धन्यवाद। अब हाम्रो त्यो भित्री अब त्यो मिल्ने नमिल्ने भन्ने कुराहरू अब एकपालि छुटिसकेपछि, एकपालि सिसा फुटिसकेपछि फेरि जोडेर त्यो खासै बलियो पनि नहोला जस्तो पनि लाग्छ एक किसिमले। यो कुरालाई अब यस्तै हो, हेरौँ भविष्यमा जे होला त्यही होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो गीतका त्यहाँ धेरै शब्दहरू जस्तो जीवनमा यथार्थ घटेका घटनाहरू जस्ता छन् क्या, अब हामी एक हुन सक्दैनौँ होइन, अब भाग्य पनि अधुरो लेख्दै भावी भन्दाखेरि त्यहाँका गीत चाहिँ विशेष त छोरीको लागि बनाए तापनि उहाँको आफ्नो एकल जीवन बिताइरहेको व्यक्तिले बनाउनु भएको गीत हो याद।
यस्तो हुन्छ गीत
तपाईँ टिकटक बनाइरहँदाखेरि तपाईँले अलिकति पुराना गल्तीहरू स्वीकारेर अब चाहिँ अलिकति केही नयाँ सोच्नुपर्छ कि भनेर बनाउनु भयो कि भन्ने पनि धेरैको प्रश्न छ क्या।
ए होइन, त्यस्तो गल्ती त मैले केही नै गरेकै छैन हिजोको दिनहरूमा पनि होइन। जसले जे जे भने पनि त्यो त आफूलाई थाहा हुन्छ, भोग्ने मान्छेलाई थाहा हुन्छ कसको गल्ती।
तपाईँलाई ठुलो आरोप लाग्यो नि यो बिचमा होइन, धेरै गाली पनि आयो तपाईँलाई, गालीको वर्षै भयो केही समय त।
नबुझेर गाली गर्नेहरू त अझै पनि हुनुहुन्छ, अझै पनि आउनुहुन्छ टिकटकमा, अब युट्युबतिर फेसबुकतिर गाली गरिरहनुहुन्छ। तर जो उहाँले हल्लाको पछाडि लाग्ने मान्छेहरू, वास्तविकता बुझ्ने मान्छेले मलाई गाली गर्नु भएको छैन, राम्रै मान्नुहुन्छ, राम्रै गरिरहनु भएको छ, त्यो कुरा ठिकै छ होइन। अब त्यही नै हो मेन कुरा भनेको। अब गीतको प्रसङ्गको कुरा गर्दाखेरि चाहिँ हामीले अब गीतको लागि शुभकामना दिन चाहन्छु मैले विशेष गरेर होइन, त्यही नै हो।
त उहाँ यी वृन्दावनबाट फर्किसकेपछि तपाईँको उहाँसँग भेटघाट भएको छ?
अब बच्चालाई ल्याउने क्रममा भेटघाट भएको थियो हाम्रो।
तपाईँहरू एकअर्कामा बोल्नु पनि हुन्छ अहिले भनेको प्रत्यक्ष भेट हुँदाखेरि?
बोल्न त बोलिन्छ, बच्चाको बारेमा कुराकानी गरिन्छ, किन नबोल्नु।
तपाईँहरू दुईजना बिचको गीत चाहिँ कहिले आउँछ त अब दुईजनाको सहकार्यमा?
अब दुईजनाको गीत कहिले आउने के आउने त्यस्तो अहिलेसम्म केही तयारी छैन होइन। उहाँले पनि अब लगाउनु पऱ्यो भन्नुभएको छैन, मैले पनि भनेको छैन। अब भविष्यमा त्यस्तो संजोग जुर्यो भने आउन पनि सक्छ, आशा गरौँ।
उहाँ त अब महाठुलो महायज्ञमा चाहिँ वाचिकाको रूपमा जाँदै हुनुहुन्छ पनि भन्ने कुरा आइरहेछ। अब केही समयमा है काठमाडौँमै एउटा महायज्ञ र देवघाटको महायज्ञमा वाचिकाको रूपमा आफ्नो कथा लिएर वाचनको रूपमा जाने भन्नुभएको छ। यो बिचमा वृन्दावनबाट आइसकेपछि यो विषयमा चाहिँ तपाईँको कुराकानी भएको छ कि भएको छैन? ठ्याक्कै भनिदिनुहोस् त।
यस्ता कामको कुरामा हाम्रो खासै कुराकानी हुँदैन, जस्ट बच्चाको बाहेक अरू कुराकानी हुँदैन हाम्रो होइन। अब तपाईँले भन्नुभयो मायाज्ञ यताउता वाचन गर्ने भन्ने कुरा गर्नुभयो, त्यसको लागि मैले शुभकामना दिने हो। राम्रोसँग आफूले जुन कुरा सोचेको छ आफ्नो लक्ष्यमा जो पनि पुगोस् भन्ने एउटा विस गर्ने हो मैले होइन, त्यही नै हो। त्योभन्दा अरू खासै मलाई केही भन्नु छैन यो विषयमा चाहिँ।
भनेको उहाँको चाहिँ त्यो कथा वाचन सुन्ने तपाईँको इच्छा छ कि छैन ठ्याक्कै भनिदिनुहोस् त। ट्याक्क उहाँले कथा अगाडि वाचन गरिरहने, आफू दर्शक भएर हेर्ने सुन्ने उहाँको कला।
अब उहाँले कहिले कथा भन्नु होला र म सुन्न जाम्ला भनेर त म वेट गरेर त बसेको छैन, नबसेको कुरा होइन। कहिले कहिले संजोग जुर्यो यताउता भने चाहिँ अब सुन्न पनि सकिन्छ, त्यो सुन्दै नसुन्ने भनेर त्यो घृणा पनि होइन मान्छेप्रतिको, र सुन्न एकदम आतुर भएर छटपटिरहेको पनि छैन म।
अलि
भनेपछि ठिक छ, मिल्यो भने कतै सुनाउँला, माहौल मिल्यो भने।
तपाईँ अलि अगाडि भजन हेरिरहेको भिडियो पनि भाइरल भएको थियो कि जेरीजीको भजन तपाईँ एका बिहानै सुनिरहनु भएको रहेछ।
होइन, भजन कीर्तन हेर्ने क्रममा उहाँको भिडियो आएको थियो, त्यति बेलामा बजेको हो, त्यही नै हो, त्यो त खासै ठुलो कुरा होइन।
भनेको उहाँका गीतहरू आयो भने तपाईँले छुटाउनु हुँदो रहेछ, हेर्नु हुँदो रहेछ।
होइन, म त एउटा गीत सङ्गीतकै विद्यार्थी भएको कारणले गर्दाखेरि बजारमा कस्ता कस्ता गीत आए, कसका गीत आए भनेर म त बेला बेलामा हेरि नै रहन्छु, चाहे उहाँको होस् चाहे अरूको होस्, जसको गीत आए पनि मैले हेरिरहेको हुन्छु त्यो चाहिँ।
ओके, अब थोरै कुनै गीत सुनाउन शंकरजी, अथवा सायरी सुनाउनु शंकरजीको, धेरै भयो तपाईँको सायरी नसुनेका।
अब अहिले मैले पछिल्लो समय रेकर्डिङको क्रममा छ मेरो गीत, यो धेरैजसो प्रदेशमा बस्नुहुन्छ हाम्रो अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई टार्गेट गरेर एउटा गीत गरिरहेको छु। अलिकति चिसो त लागिरहेको छ, त्यही पनि अब तपाईँले भन्नुभयो, सो म छोटो एक टुक्का गाउँछु है त। ए धेरै भयो परदेशमा आएको, धेरै भयो गाउँ जान नपाएको, छैन हामीलाई डर, हामी परदेशमा भए नि नेपाल हाम्रो घर, हामी परदेशमा भए नि नेपाल हाम्रो घर। यो चाहिँ गीत मेरो आउँदै गरेको गीत हो है।
ए तपाईँको नयाँ गीत अब आउँदैछ।
हजुर, नयाँ गीत एकदम धुमधडाका तरिकाले आउँदैछ।
ओके, जस्तो त्यो गीतमा भनेका केही शब्दहरू तपाईँले विचार गर्नुभएको छ, त्यहाँ लेखेका शब्दहरू थोरै भावनामा डुब्ने गर्नुभएको छ त्यो शब्दहरूमा?
कुन गीतमा?
अहिले नयाँ आएको जेरीको जुन नयाँ गीत आएको छ नि अधुरो जिन्दगी,
उहाँको त्यो राति अनिदो दिनै मधुरो भन्ने जुन शब्द छ त्यो मैले हेरेको छु फाटाफुटा, तर पुरै गीत चाहिँ मैले याद गरेको छैन, जस टिकटकमा आइरहेको मैले हेरिरहेको हुन्छु।
त्यो शत्रुको नि जोडी नछुटोस् भनेर तपाईँले जुन भिडियो बनाउनु भयो, बच्चा जन्मेपछि कसैको पनि जोडी नछुटोस् भन्ने शब्द छ त्यहाँ होइन?
त्यो शब्द पनि राम्रो छ।
तपाईँले छोरीसहितको तस्बिर राखेर भिडियो बनाउनु भयो दुईजनाको, बाबु छोरीको होइन?
हजुर,
यो के शत्रुको पनि जोडी नछुटोस् भन्नुको तात्पर्य त अलि अर्कै बुझिन्छ नि, कहिले पनि छुट्न नपरोस् भन्ने जस्तो बुझिन्छ नि शङ्करजी।
पक्कै पनि, किनकि सकेसम्म कसैको पनि जोडी नछुटोस्, कसैको पनि बिछोड नहोस्, कोही पनि नतडपिउन होइन, कोहीको पनि बिचमा असमझदारी आएर यसरी छुट्न नपरोस् भन्ने सेन्स नै हो त्यो। अब यस्तो चाहिँ त्यही माथि पनि एउटा बच्चा भइसकेपछि चाहिँ मान्छेलाई छुट्न नपरेको भए हुन्थ्यो भन्ने एउटा राम्रो कुरा हो, त्यो पोजिटिभ कुरा हो। त्यही भएर त्यो त लाग्छ नै मान्छेलाई, मलाई पनि लाग्यो, त्यही भएर मैले त्यही शब्द मन पऱ्यो, त्यही भएर त्यसमा चाहिँ मैले टिकटक बनाएको।
कति गुनासो छ जीवनप्रति, अब यो हिजोको दिनमा छुट्टिहाल्यो भनेर
नछुटिएको भए हुन्थ्यो भन्ने त मलाई लाग्दैन, किनकि अब दुई तिन किसिमका कुराहरू हुन्छन् यहाँनिर, कति कुरा भाग्यका कुराहरू पनि हुन्छन्, जुन कुरा भाग्यमा लेखेको छ त्यो पनि भोग्नुपर्ने हुन्छ एउटा कुरा। र अर्को कुरो फेरि अब जुन अवस्थामा छुटियो त्यो धेरै सोचेर बुझेर दुईजनाले धेरै विचार विमर्श गरेर हामी त्यो निर्णयमा पुगेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो पछुतो चाहिँ छैन।
शब्दहरू जस्तो फिमेल पार्टका शब्द मेल पार्टका शब्दहरू अलिक फरक फरक छन् क्या होइन?
ए
मेलले चाहिँ अलिकति दुःख पाएँ मैले तिमीलाई छोडेपछि लाखौँ पाउँछु भन्ने थियो, तर त्यो पाउन सकिनँ होइन? सँगै हुँदा दुःख दिए, पीडा पनि दिए, तिमीले जस्तो लाखौँ पाउँछु भन्ने सोचेको थिएँ तर पाइनँ भनेर जुन एउटा आफ्नो दुःखेसो व्यक्त गर्नुभएको छ।
यस्तो हुन्छ गीत बन्ने क्रममा अब त्यो रचनाकारले कसरी र कुन पक्षलाई अलिकति बलियो बनाउने, कुन पक्षलाई अलिकति कमजोर बनाउने भनेर उसको मानसिकतामा भर पर्ने भएको कारणले गर्दाखेरि र भोलि यो गीत आइसकेपछि मलाई पनि मान्छेहरूले जज गर्छन् भन्ने हिसाबले उहाँले पहिले अलिकति बाठो भएर केटीहरूलाई चाहिँ केटीको पक्षलाई अलिकति सबल र बलियो र अलिक पोजिटिभली प्रस्तुत गर्नुभयो होला, र केटालाई चाहिँ केटाहरू चाहिँ के के नै घमण्ड गरेर गएको थियो केही भएन भन्ने तरिकाको सेन्समा उहाँले लेखेको हुनसक्छ त्यो गीत चाहिँ।
र भुल्न खोज्दा पनि छोरीकै कारणले गर्दा जहिले पनि सम्झाइदिइरहन्छु भन्ने छ कि त्यहाँ गीतमा।
त्यो त अब बच्चा भइसक्यो, त्यही भएर बच्चा भइसकेपछि जब मान्छेहरू छुट्छन् तब बच्चाहरूले कारणले झन् याद आउँछ, भुल्न गाह्रो हुने रहेछ भन्ने सायद उहाँले आफ्नो अनुभव पनि सुनाउनु भयो होला गीतबाट।
तपाईँलाई चाहिँ त्यो अनुभव हुन्छ कि हुँदैन? जस्तो छोरीको कारणले गर्दा खालि बिर्सेको मान्छेलाई पनि सम्झिरहनु पर्छ नि त।
यस्तो हुन्छ, बच्चा जोसँग हुन्छ उसले अझ बढी सम्झिने त भयो होला। अब बच्चा मसँग नभएको कारणले गर्दाखेरि मैले चाहिँ बच्चाको कारणले उसको याद आयो भन्ने कुरा त मलाई हुँदैन होइन, अब उसलाई चाहिँ त्यो कुरा बढी भइरह होला।
तपाईँको जिन्दगी के छ, अधुरो छ कि जिन्दगी पुरा भएको जस्तो लाग्छ कि के जस्तो लाग्छ नि अहिले जिन्दगी चाहिँ
अधुरो छैन, किनकि जिन्दगीमा भनेको कुनै पनि समय जतिन्जेललाई भनेको हुन्छ, तोकेको हुन्छ सबै कुरा। एउटा आध्यात्मिक तरिकाले कुरा गर्ने हो भने पहिले यो सेटिङ भइसकेको छ, हामी कति बेला कसलाई भेट्छौँ, कहाँ जान्छौँ, के खान्छौँ, के गर्छौँ, सबै त्यो सेटिङमा छ। त्यही भएर हामीले त जस्ट त्यसलाई प्ले गर्ने मात्रै भनेर पनि बुझिन्छ अध्यात्मको भाषाले भन्ने हो भने चाहिँ हो। त्यो हिसाबले सोद्धाखेरि जुन कुरा जतिन्जेलसम्म हामीले पाउन लेखेको छ, जति पाउनु लेखेको छ त्योभन्दा हामीले बढी आश गर्नु हुँदैन। तर हामी नबुझेर दुःख मान्छौँ, पिर मान्छौँ, ओहो छुट्यो भनेर पीडा आफैले आफूलाई दिन्छौँ, त्यस्तो होइन। जिन्दगीमा जे भइरहेको छ त्यसमा आनन्द लिने हो, त्यसलाई स्वीकार गर्न जाने भने चाहिँ अलिकति पीडा कम हुन्छ है। यो चाहिँ एउटा उपाय पनि हो।
है? जस्तो कहिले कसो भावीले होइन, भाग्य लेख्ने भावीले भन्छन्, भावीको विधातामा चल्ने भन्छन्। कहिलेदेखि यसरी तपाईँले अहिले जुन भन्नुभयो नि एउटा सेटिङ भइसकेको हुन्छ, त्यसै अनुसार हामी चलिरहेछौँ भन्ने हुन्छ।
हजुर,
त्यो भइरहँदाखेरि कहिलेकाहीँ मेरो भाग्य पनि अलिकति भावीले अधुरै लेखिदिएछन् भन्ने त्यो आवाज तपाईँमा भएको छ कि भएको छैन?
होइन, कस्तो भने कुनै कुरा टुङ्गिँदाखेरि कुनै अर्को नयाँ कुराको सुरुवात पनि हुन्छ होइन।
त्यो रियलाइज गर्नु भएको छ कि भएको छैन?
त्यो हिसाबले मैले चाहिँ त्यसरी जुन कुरालाई जतिसम्म हुनु थियो मैले त्यति नैसम्म पाएँ, त्यति नै भोगेँ। अब त्यो त्यसपछि सायद मेरो भाग्यमा छैन, अथवा जसरी त्यो मेरो भाग्यमा छ मैले त्यसरी नै त्यो कुरा भोगिरहेको छु भन्ने कुराले मैले त्यसरी लिन्छु। त्यो हिसाबले गर्दाखेरि म अपुरो अधुरो भन्ने चाहिँ मलाई लाग्दैन, किनकि जे जे भइरहेछ यो अगाडि बढ्नको लागि भइरहेको छ। जुन कुरा मैले जति पाएँ म त्यसैमा खुसी छु र आगामी अगाडि दिनमा जे हुन्छ म त्यसैमा रमाउनेछु भन्ने कुरामा म पहिले ढुक्क छु। त्यो हिसाबले मलाई त्यस्तो पीडा चाहिँ हुँदैन।
पीडा हुँदैन है।
हजुर,
आगामी दिनहरूमा तपाईँहरूको सहकार्य अब कहिले आउँछ त, के छ सम्भावना?
त्यस्तो अब ठ्याक्कै मिति नै तोक्न त अहिले मिल्दैन, किनकि अहिलेसम्म हाम्रो त्यस्तो कुनै पनि योजना कामको बारेमा केही पनि कुराकानी भएको छैन। त्यो हिसाबले गर्दाखेरि अब आशा गरौँ भविष्यमा कहिले फेरि यसो काम गर्ने माहौल जुरेछ भने आउन पनि सक्छ।
जेरीजीले छोरीलाई अब भिडियोमा प्रेजेन्ट गराउनु भयो एउटा गीतमा, अब तपाईँले पनि छोरीको लागि केही गीतहरू बनाइदिनु भएको छ कि भएको छैन, के छ नि यो चाहिँ?
मैले छोरीको लागि गीत बनाउने भन्ने चाहिँ कन्सेप्ट सोचिरहेको छु। अहिले मैले तयारी त गरिसकेको छैन, तर योजना चाहिँ छ मेरो पनि भविष्यमा।
यो छोरीलाई पनि म्युजिक भिडियोमा तपाईँले पनि लिएर आउनुहुन्छ अब?
मेरो किनकि एउटा बच्चालाई आधारित एउटा केही गीतहरू लेख्ने म तयारी गर्दैछु, त्योमा चाहिँ अब बाहिरको बच्चाहरूलाई खेलाउनुभन्दा आफ्नै बच्चालाई खेलाउन पाए हुन्थ्यो भन्ने चाहिँ इच्छा छ मेरो।
ओके, अब धेरै दर्शकहरूले शंकर छेत्रीले दोस्रो बिहे गर्लान् नगर्लान्, बिहेबारे चाहिँ के सोचिरह होलान् भन्ने प्रश्नहरू पनि उब्जाउनु भयो होला मनमा, धेरैको मनमा उठेको प्रश्न हो यो। दोस्रो विवाहबारे चाहिँ तपाईँले के सोच्नु भएको छ कि भएको छैन? त विवाहबारे तपाईँको के छ सोच अहिले?
अहिले तत्कालै केही पनि योजना छैन। मैले विगत 2-3 वर्षदेखि जहिलेबाट मेरो डिभोर्स भएर भयो त्यति बेलाबाटै मैले भन्दै आइरहेको कुरा पनि हो यो होइन। मैले योजना बनाएर डिभोर्स गरेको भए मेरो बिहे भइ पनि सक्थ्यो होला, बच्चाको बाउ पनि भइसक्थ्यो होला अहिलेसम्म। त्यस्तो योजना केही पनि नभएको कारणले गर्दाखेरि त्यस्तो केही पनि छैन। अब भविष्यमा हुँदैन भन्न पनि सकिँदैन, किनकि त्यो पनि अब के लेखिया छ भाग्यमा भन्ने कुरा पनि हो। र अर्को कुरा आफूलाई बुझ्ने, आफूलाई मन पर्ने र आफूलाई साँच्चीकै माया गर्ने कोही मान्छे भेटियो भने सोच्न पनि सकिन्छ।
तपाईँ कसैको प्रेममा हुनुहुन्छ भन्ने हल्ला छ नि फेरि बजारमा।
हल्ला त अब बजारमा अनेकौँ किसिमका चल्छन्, जोसँग नाच्यो उहीसँग प्रेम बस्यो भनिन्छ, जोसँग अलिकति दुई चारवटा गीत गायो त्यहीसँग यसको केही होला भनिन्छ। यो हल्लाहरूको पछाडि लाग्नु हुँदैन। त्यसमा पनि कलाकारिता क्षेत्र भनेको हल्लै हल्लाले चल्ने क्षेत्र भएको कारणले गर्दाखेरि एकदम सत्य तथ्य बुझेर मात्रै कमेन्ट्स गर्नुपर्छ र कुरालाई पत्याउने गर्नुपर्छ भन्न चाहन्छु हाम्रो नेपाली दर्शकहरूलाई।
जस्तो आगामी दिनहरूमा अब जेरीजीसँग चाहिँ तपाईँको सम्बन्ध कस्तो रहन्छ?
आगामी दिनमा अहिलेसम्म जस्तो रहेको छ त्यस्तै नै रहन्छ। एउटा शुभचिन्तकको हिसाबको सम्बन्ध रहन्छ होइन। अब बच्चाको हिसाबले गर्दाखेरि चाहिँ बोल्ने यताउता हुन्छ। अब पहिला जस्तो सम्बन्ध चाहिँ हाम्रो हुँदैन कुनै पनि हालतमा सायद जस्तो लाग्छ। र अबको एउटा शुभचिन्तकको एउटा चिनजानको सम्बन्ध, एउटा साथीभाइको सम्बन्ध चाहिँ हुनसक्छ।
तपाईँ दुवैजनाले एकअर्कालाई गल्ती स्वीकारेर विगत जे भयो भयो, अब आगामी भविष्य राम्रो बनाऊ भन्ने भने त सम्भावना राम्रो होला नि यो पाटोमा हेर्दा पनि।
अब त्यो सम्भावना भएको भए अहिलेसम्म भइ पनि सक्थ्यो होला, त्यो छैन। किनकि अब त्यो के हुन्छ भने अब गल्ती भन्ने कुरा कसको गल्ती भन्ने कसको गल्ती होइन भन्ने, मलाई म सही जस्तो लाग्छ, उसलाई ऊ सही जस्तो लाग्छ होइन। त्यो हिसाबले गर्दाखेरि पनि अब जे जे भयो भइसक्यो, अब फेरि बितिसकेको कुरामा फर्किनुभन्दा अगाडिको जिन्दगीलाई नै कसरी राम्रो बनाउने भन्ने कुराले सोच्नु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। सो अब त्यो अब जो कुरा बितिसक्यो बितिसक्यो, अब अगाडिका कुराहरू सोध्ने हो, सोच्ने हो होइन। त्यो हिसाबले गर्दाखेरि अब हेरौँ के हुन्छ भविष्यमा। त्यो कुराहरू बिर्सिन त सकिँदैन, तर पनि अब जुन कुराहरू अब भइसक्यो, तपाईँले भने जस्तो गल्ती स्वीकारेर अब फेरि पहिलाको सम्बन्धमा फर्किने भन्ने जो कुराहरू जुन छ त्यो अब हुँदैन, किनकि त्यो सम्भावना नै छैन होइन। किनकि कसको चाहिँ गल्ती भन्ने कसको गल्ती नभन्ने भन्ने कुरा पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब त्यो कुराहरूमा फर्किनुभन्दा अगाडिका दिनहरू राम्रोसँग बिताउने, खुसी भएर बिताउने, त्यहीमा ध्यान दिने हो।
तपाईँहरू अब समग्रमा भन्दा तपाईँहरू एक हुने सम्भावना न्यून छ, भविष्यमा जे पनि हुनसक्छ, अहिलेलाई न्यून छ।
अब होइन, अब सम्भावना छैन भन्दा पनि हुन्छ, एक हुने सम्भावना चाहिँ जस्तै अब बोलचाल नहुने भन्ने कुराहरू चाहिँ हुँदैन होइन। तर अब त्यो पहिला जस्तै श्रीमान श्रीमती भएर बस्ने यताउता भन्ने कुराहरू चाहिँ सायद अब उहाँहरूको पनि त्यो समय बितिसकेपछि मनले त्यो स्वीकार्दैन, मेरो पनि यति धेरै समय बितिसकेपछि अब त्यो मनले फेरि एक्सेप्ट गर्न सक्दैन होइन। त्यो हिसाबले गर्दाखेरि उहाँ एउटा बाटो म एउटा बाटो भइसकेको कारणले गर्दाखेरि अब त्यो चाहिँ सम्भावना छैन भन्न चाहन्छु म चाहिँ।
तपाईँले हातमा लगाएको औँठी पनि पूर्व श्रीमतीले दिएको हो रे भन्ने हल्ला छ नि हो?
होइन, यो जे पाइ त्यही मैले लगभग यो आफै बनाएको हो 3-4 महिना अगाडि।
पहिला त लगाउनुहुन्थ्यो अरे, अहिले के चेन्ज गर्नुभयो कि के हो त?
हजुर,
पहिला त तपाईँ लगाउनुहुन्थ्यो भन्ने थियो।
लगाउनुहुन्थ्यो होइन, मैले यो पहिल्यैबाट लगाउँथेँ, पहिला अर्कै टाइपको थियो अनि पछि मैले यो बनाएको होइन।
ए ओके,
मैले त्यस्तो मैले त अब भन्नुपर्दाखेरि उहाँको सम्झनाहरू मसँग जे जे थियो मैले सबै फिर्ता गरेँ, उहाँले पनि मेरो सबै सम्झनाहरू फिर्ता गरिसक्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि उहाँको मैले यो लाएँ त्यो लाएँ, मेरो उहाँले त्यो लाएँ यो लायो भन्ने कुरा केही पनि छैन हाम्रो बिचमा चाहिँ। सबै एउटा सिम्प्लिसिटी भने जस्तो एउटा साधारण तरिकाले हामी अलग भइसकेको कारणले गर्दाखेरि त्यो यताउति भन्ने कुरा केही पनि छैन।
अब तपाईँको सपोर्ट चाहिँ एकअर्कामा रहन्छ होइन गीतहरू।
एकअर्कामा अब एउटा कलाकारिताको हिसाबले, साथीभाइको हिसाबले, एउटा शुभचिन्तकको हिसाबले सहयोग गर्ने कुरा, एकले अर्कोलाई नराम्रो नभनौँ, राम्रै भनौँ होइन। आफूसँग छुट्यो भन्दैमा खराबै हो भन्नुपर्छ भन्ने मलाई लाग्दैन, राम्रो होस् भनेर एउटा विस गर्न सकिन्छ। फेरि बिचमा बच्चा भएको कारणले गर्दाखेरि पनि बच्चालाई पनि सोच्नुपर्ने हुन्छ। धेरै कुराले गर्दाखेरि चाहिँ एउटा राम्रो शुभचिन्तक हुन चाहन्छु म, त्योभन्दा बढी चाहिँ म सोच्न सक्दिनँ।
जस्तो पछिल्लो समय चाहिँ कस्तो सम्बन्ध बन्यो भन्दाखेरि आफूसँग हुँदा चाहिँ ठिक राम्रो होइन, आफूबाट टाढा गए पछाडि चाहिँ अलि चरित्र हत्या गर्ने, अलिकति आरोप प्रत्यारोप लगाउने त्यस्तो देखिन्छ नि बजारमा होइन?
धेरैले त्यस्तो गर्नुहुन्छ। अब त्यो मैमाथि पनि त्यस्तो भयो सुरु सुरुमा होइन, अब तपाईँलाई थाहा नै छ।
अब मलाई चाहिँ त्यस्तो मैले कहिले पनि अब नराम्रो भनौँ कसैलाई भन्ने मलाई पहिलेबाट आदत छैन। अब कसैले आफूलाई अति नै गर्यो भने त्यसको विरुद्धमा लाग्नु भन्ने अर्को कुरा रह्यो, तर सकभर सबैलाई राम्रो सोचौँ, मरेर जाने जिन्दगीमा किन दुई दिन बाँचुन्जेल नराम्रो गर्नु, नराम्रो बोल्नु, नराम्रो सुन्नु भन्ने जस्तो लाग्छ मलाई चाहिँ। सो सबैको जय होस्, भलो होस् भन्ने मान्छे हो म चाहिँ।
हस्, धन्यवाद। समय संवाद प्रतिक्रियाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।